अह ल हेर्नुहोस् गाई।
ए सम्यकको भनेपछि त कटु पनि छैन क्या हो। लासो फ्याफुला, welcome back to my channel. अझै तपाईँहरू हेर्दै हुनुहुन्छ SLC blog 3 र आज चाहिँ हामी लेटाङ यहाँ तलतिर छ। अहिले हामी गुवाबारीमा छौँ। आज यहाँदेखि हाँगुम जाँदैछौँ होइन। र बाटो चाहिँ के कस्तो छ, अब पानी पर्ने सम्भावना पनि छ होइन। हेरौँ के कस्तो हुन्छ। गाडीहरू चाहिँ अघि गइसकेको छ, हामी चाहिँ यहाँ पछाडि छौँ। ट्याक्कसँग नै हाम्रो स्याडल ब्यागहरू दुईपट्टि छ, सामान टन्नै छ। र पनि हेरौँ के कस्तो हुन्छ गाइज। र मेरो मोटो भ्लग यहाँबाट चाहिँ हुँदैन होइन। अब मेरो त्यो मोबाइल होल्डरै भाँच्यो यहाँको, अब फेरि अर्को किन्नु पर्ने हुन्छ र अहिले तत्कालीन छैन। हेर्दै गर्नु गाइज, चट्ट के कस्तो हुन्छ हामी ट्याक ट्याक हातले खिच्छौँ। सोफा आइपुग्नु लागिसकेको थियौँ होइन, सिमाना पुछार। अहिले जस बाटो चाहिँ राम्रै छ भनौँ न, एकदम फिलिली छ। म चाहिँ अब लोड धेरै छ र बिस्तारै एकमा छ, तर बाटो चाहिँ जस पहिलेभन्दा धेरै राम्रो छ। पानी परेन भने चाहिँ बब्बालै छ है, मान्छेले उडाएको उडै लान्छ। अब पानी पऱ्यो भने चाहिँ यो बाटो फेरि खतमै हुन्छ। बाटो चाहिँ त बबाल बबाल, 2को 2 3को 3। ठाउँ ठाउँमा चाहिँ अब खाल्डो खुल्डुङ त भइ नै हाल्छ। सो गाइस फाइनली अहिले चाहिँ म कुम्लेटारदेखि अलि माथि आइपुगेँ। यो चाहिँ कुम्लेटार भन्छ, यसलाई पुङपाङ पनि भन्छ। र सर कुम्लेटार लेटाङ त्यहाँ तल। वा कस्तो दामी देखिरहेछ लेटाङहरू होइन, कुम्लेटार। ओहो हो, र यहाँ आइपुग्यो। म चाहिँ यहाँ च्याक्क स्याडल ब्याग हेर्दै गर्नु होला गाइस। खतरा छ, पानी पनि छिटाउँदैछ पटाक पुडुक पटाक पुडुक होइन त लक्ष्मी।
हो सर गाइज आइपुग्नु भयो है हाम्रो सन्तोष आइपुग्नु भयो। अह ल हेर्नुहोस् गाइज, झोला चाहिँ यसरी बाँध्नु भएको छ बाइकमा है चट्टसँगले।
बुद्ध चोक आइपुग्यो है, बुद्ध चोक। जरा बुद्ध चोक आइपुग्नु लागिसक्यो। यस्तो क्यामेरा पनि घुमाएर हाम्रो पनि निकालौँ।
हो
अहिले चाहिँ बुद्ध चोक अब कस्तो घुमायो हौ, यो ओह्रालो उकालो घुमायो।
हामी त खाजा खाने घर चाहिँ यही हो गाइज। फुलहरू हेर्न सक्नुहुन्छ, कस्तो दामी दामी घरहरू छ, दाउरा चाहिँ चट्ट यसरी राखेको छ।
ल अहिले हामी चाहिँ निम्चास ओह्रालो लगाइसकेका छौँ र निम्चासदेखि मुनिको दुईवटा टर्निङमा पुगिसकेका छौँ। असाध्यै बिग्रिने टर्निङमा पुगिसकेका छौँ, अप्ठ्यारो टर्निङ पुगिसकेका छौँ। अब यहाँदेखि उँधो अब हेरौँ के कस्तो छ बाटो। बाटो जस पहिलेभन्दा धेरै राम्रो छ। तर एउटा कुरो मलाई के चित्त बुझेको छैन भने चाहिँ यहाँ लुमाङदिङको स्कुल छेउसम्म चाहिँ एकदम राम्रो बाटो छ, चिल्लो एकदम मजाले खनिएको छ। किनकि एउटा गाउँ बस्ती भएर पनि होला। र अब अलिक त्यहाँदेखि स्कुलदेखि यता भने चाहिँ खोलासम्म चाहिँ त्यस्तो बाटो खनिएको छैन। जहाँ उता खनिएको छ त्यस्तो चाहिँ छैन। यता साधारण यसो अलिअलि सोर्सा त्यस्तै मात्र खनिएको छ। किनकि झुटो बोलेको भने चाहिँ तपाईँहरू आएर पनि हेर्न सक्नुहुन्छ। ठाउँ ठाउँमा त राम्रै खनेको छ, तर खन्नुपर्ने ठाउँमा पनि खनिएको छैन। अब कुनै कुनै ठाउँमा त अस्ति नै खनेको भनेर छोडेको छ। र जे जस्तो भए पनि उता जस्तो यता चाहिँ खनेको छैन। किनकि उता अब बस्तीमा धेरै मान्छे पनि भयो होला, अब अलिकति राम्रो पनि खनायो होला। तर अब यता चाहिँ अब मान्छे पनि भएन, त्यो अनुसारले खोलासम्म खराब भएर गएको जस्तो पनि लाग्यो मलाई। जस पहिलेभन्दा चाहिँ धेरै राम्रो छ। मैले त्यस्तो नराम्रो भन्नु खोजेको होइन, एकदम राम्रो छ। तर अलिकति उता जस्तो चाहिँ छैन भन्नु मात्र खोजेँ हो। र पनि राम्रो छ पहिलेभन्दा चाहिँ छ। तर अझै अब हाम्रो पारीको बाटो पनि के कस्तो छ देखाउने छु, हेर्दै गर्नु होला गाइस। के गर्नु, पहाडको यात्रा गाह्रो गाह्रो हुन्छ, यस्तै छ। अहिले चाहिँ म तुम्बिया गाउँपालिका र मेक्लाजुङ गाउँपालिकाको सङ्गम स्थल भएर बग्ने नखोला पक्की पुलमा आइसकेको छु। र अस्ति चाहिँ यो अब यहाँ अब पानीले लगेको थियो, अहिले चाहिँ बाटो यसरी निकालेर पुरेर चाहिँ सञ्चालन गरिएको छ। र यता र एकदम निम्चा सोरालो यहाँसम्म चाहिँ अलिकति गाह्रै छ, हात दुखिरहेको छ, अलिकति गाह्रो गाह्रो छ, अलिअलि थोरै अप्ठ्यारो छ, उता त राम्रो छ बाटो। र अस्ति चाहिँ अब बाटो खन्दाखेरि त्यति राम्रो थिएन यता उँभो होइन, किनकि अब त्यो ठुलो मेसिनले गर्दाखेरि गाडी कुदेको थिएन। र आज के कस्तो छ यहाँदेखि उँभोको बाटो म तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ निकै गाडी कुदिसकेको छ र बाटो चाहिँ यस्तो चट्ट छ, हेर्दै जानु होला।
तुम्बेवा गाउँपालिका यहाँहरूलाई स्वागत गर्दछ। ल
तपाईँहरूलाई नयाँ ट्र्याक पनि देखाउने छु, नयाँ ट्र्याकको बाटो। जस अहिले गाडी कुदिसके पछाडि के कस्तो भएको छ त, अवस्था के छ त्यसको देखाउने छु गाइस। ओहो, यहाँ त ठुलो भनेको रहेछ, राम्रो भनेको। ल
ठुलो खाल्टो भएछ अलिक।
जस्ट अब जेसिबीले को बाकेटले सोरेको जस्तो चाहिँ हुँदैन, तर यहाँ चाहिँ के गरेको छ भने छेउछाउको झ्यासहरू सबै माडेको छ, सबै सम्ठा गरेको छ। र यो खोला पारी मेक्लाजुङपट्टि चाहिँ छैन है, त्यो झ्यासुसहरू छैन, जेसिबी छिर्ने मात्र छ। यसरी चाहिँ बनाइएको छ टक्कसँगले। गाह्रो छ नि कुदाउन त। छेउको चाहिँ प्रायः जसो झारहरू चाहिँ सबै मडारिएको छ। यहाँको चाहिँ अलिकति बाँकी रहेछ नि, यो सुमन्दी चाहिँ बाँकी रहेछ। ल ल
यो नयाँ खोलाको पुल चाहिँ, झोलुङ्गे पुल चाहिँ गाइस पहिले धान रोप्दाखेरि चाहिँ ढुङ्गामा बसेर खाजा खाइन्थ्यो है। के भन्नुहुन्छ भने यो मुनि छ सबै अब जङ्गल भएको छ, खेत छ भन्दा पनि तपाईँहरू पत्याउनु हुन्न होला, चिन्नु हुनेहरूले त थाहा पाउनु भइसक्यो कहाँ हो भनेर। बाटो ठिकै हो,
अब जेसिबीले सानोले खनेको भए त अलि राम्रो हुन्थ्यो। यो ठुलो मेसिनले यस्तै हो, ठुलो मेसिनले त अब राम्रो, योभन्दा राम्रो त कहाँ हुन्छ र। त्यस्तो राम्रो हाई हाई चाहिँ छैन, वा वा चाहिँ छैन भनौँ न। अब
कुरकुरोमा हात लाउने खालको पनि छैन।
ठिकै छ।
यतिको डबल अनि भारीसँग गाइस तानिरहेछ। आमामामा, मान्नै पर्छ बाटोलाई, बाटोलाई गाडीलाई।
अब एक माला आएर हुर्काएपछि त अब नतानेर भयो पो,
ल यहाँ उकालो रहेछ फेरि।
जबरजस्ती भयो, जबरजस्ती भने तान्नै पऱ्यो नि। गाह्रो छ।
तान्नै पर्यो।
जस गाडी कुदेर अलिअलि पेलिएछ नि
न अस्तिको भन्दा त
यता चाहिँ। अब किन अलिकति मजाले सफा नगरेको भन्दा 2 लाखले माथिदेखि खोलासम्म आहा कहाँ, अनि ट्र्याक पनि ओपन अनि कहाँ सक्छ त।
पेल्नु पेलेको हो नि त यो त।
अब ट्र्याक चाहिँ कुन चाहिँ
ओ ढुङ्गा गाडी त्यहाँ चाहिँ माटो भेटिँदैन।
सब रोडा छ है। आमामामा होइन डबल छ र अलिक खोदाल्दैन क्या, सिङ्गल हुनु नि त लास्टै खोदाल्छ नि फेरि।
My God, डाँडा काँडा टर्निङ आयो।
वाह वाह नयाँ ट्र्याक गाइस,
ल
उता पछाडि पनि फर्काएर देखाइदेऊ। नयाँ ट्र्याक,
बवाल छ नि बवाल।
नयाँ ट्र्याक सुरु सुरुमा चाहिँ घिटी घिटी कि
दामी छ नि हौ यतिको नि,
बाटो ठुलै छ।
यतिको त ठुलै खनेको
यहाँ दुईवटा गाडी क्रस हुन्छ नि फेरि,
हुन्छ।
मजाले हुन्छ ल। सुरुमा खोलेको अलिकति झिकझाक त भइ नै हाल्छ।
यो टर्निङमा चाहिँ कस्तो छ, तल्लो टर्निङमा चाहिँ चट्टै कटो। यो टर्निङ पनि राम्रै छ, अलिक बढाएछ नि त अस्ति।
फर्किँदा
ल टर्निङ चाहिँ एकदम ठिक छ क्या, उकालो छैन नि त टर्निङ, तर टर्निङ कटिसकेपछि चाहिँ अलिकति उकालो छ, अलिकति उकालो छ। तर टर्निङ चाहिँ उकालो छैन। फेरि यो टर्निङ चाहिँ उकालो छ।
यो चाहिँ अलिक भएन छ नि हौ। ठिकै छ।
अब यो चाहिँ छेउ काटेर ल्याउँदा मात्र हो, यो चाहिँ अलिकति उकालो छ क्या थोरै। ए तर मजाले जाँदो रहेछ, मजाले काट्यो।
ठुलो भएर लु मेसिन पनि यतै बसिरहेको रहेछ।
ल गाइस यस्तै छ है, अब हेर्दै गर्नु होला, घर पुग्नु लाग्यो गाइस। सो गाइस हामी चाहिँ अब घर पुग्नु लाग्यो। अनि ए डनहरू कता ए समयको के हो न? ए समयको भनेपछि यता कटु पनि छैन क्या हो यतानिर त। र गाइस हामी चाहिँ अब घर पुग्नु लाग्यौँ। बाटो त्यस्तै त्यस्तै भयो है, रमाइलो भयो। ल भिडियो के कस्तो लाग्यो, भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला गाइस। र लक्ष्मीले चाहिँ यता ब्याग अहिले त स्याडल ब्याग छ नि त, अनि स्याडल ब्याग चाहिँ ट्याक्कसँगले उसले बोकिरहेको छ।
बोक्नु पनि सजिलो हुने रहेछ नि त।
अनि हाम्रो घरसम्म चाहिँ रोड जाँदैन नि त, अलि माथितिरसम्म मात्र जान्छ। अनि हामी चाहिँ जाँदैछौँ घर गाइस। ल अब यस्तो यस्तै हो।
अब पुग्यो गा।
अब हामी पुग्यो, राम्ररी पुग्यो। ल गाइस आजलाई यति नै।